भारी पुग्यो सर?
पुग्यो।
ल अब लाने होला नि।
बोक्नु लाग्यो।
लौका फलेछन् होइन?
हजुर।
र लौका बिक्रीमा होला नि?
लौका बिक्रीमा हो।
यो कुन ठाउँ हो सर यो?
यो जयबुद्ध टोल, गुन्जानगर पानी ट्याङ्की नजिकै, तनौली बजारबाट 1 किलोमिटर उत्तर।
पानी ट्याङ्कीतिर होइन?
डायरीको बाटो।
हजुरको नाम के हो? शिवलाल ढकाल भनेपछि भयो होइन? ल घाँस लानुहोस्। उता लौका नि बिक्री गर्नु पऱ्यो, गाई नि बिक्रीमा छ भन्ने कुरो सुनेको थिएँ। अहिले गाईको एउटा भिडियो बनाउनु पर्ला है।
गाई पनि बिक्रीमा छन्।
ल लौका राम्रै फुलाएको छ। के छ अब? अब गुजारिदिने हो?
धकेल्दिनु। अब यो लगेर अब भिन्डी टिप्नु छ। भिन्डी पनि छिप्पिएर गयो।
ल ल राम्रो गएपछि गुजारिदिउँ। गह्रौँै छ र नि यार। यसले गुजारिदिएँ है।
ल ल।
कति गह्रौँ रहेछ मेरा भाइ। ल जाउँ। एक भाइ घाँस काट्नु हो। अब घाँस दुध दिन्छ अनि मजाले खान पाइन्छ, बिक्री गर्न पनि पाइयो। घाँस मिहिनेत गर्नुपर्छ होइन कृषकवासी?
मिहिनेत गर्नु पर्ने त्यसमा हो कि। आफ्नो आफ्नो काम सबैले गर्छ नि, अब किसानको काम अलिक बढी।
छोटो बढी नि रहेछ त।
सबैले आफ्नो ठाउँमा त काम गरेकै छन्। यो किसानको काम बलको अलि मुढे बलको होइन, तर अलि यो घामसुम पानी भन्दा नपाउनु खट्ने खालको देखिएर किसानलाई अलिक बढी दुःख देखिएको हो।
त्यो त नि दुःखै छ।
आम्दानी छैन नि त फेरि मेन।
यो लौका उठाउने होइन, यहीँ फल्छ होला राम्ररी।
उठाउने हो यसलाई।
र उठाउनुभन्दा भुइँमै राम्रो फल्छ कि?
भुइँमा फल्दैन, भुइँको बिक्दैन।
ए दाग लाग्छ होइन?
दागी हुन्छ, कलर आउँदैन कि।
कलर चाहिन्छ है मान्छेलाई नि फेरि।
कलर चाहियो नि, राम्रो चाहियो नि।
ल अब गाई खुसी भयो, अब घाँस आयो गाईहरू। ल खाना उठ।
नउठे नउठे।
झ्याप्पा फालिदिएपछि भयो। अहिले हालिदिने हो कि अहिले दिउँसोतिर?
अहिले नहाल्ने, यो दिउँसो लाग्छ।
त्यही घाँस यसमा हालिदिएपछि कतै फाल्न नि फालेन होइन, क्या ढुक्क हुने क्या त। मकैतिर त आन नि त त्यो हालिदिएपछि त।
यसलाई यो खोलेर राख्नुपर्छ।
अँ नभए बाफिन्छ, बिग्रिन्छ नि।
खोलेर राख्ने।
खोलेर राख्नुपर्छ।
चिसो घाँस छ, छिटो तात्छ कि। चिसो भएपछि तातेको घाँस, तातो घाँस खुवाउनु।
पसिनाले त चप्लका रुजो रहेछ कि होइन चितवनको गर्मी।
उनीहरूले तात्न पाउँदैन।
घाँस त राम्रो छ एकदम, बन्सो सन्सो मिसिएको बोकेसहरू केही रहन्छ।
अब त्यसले खाना हेरेको त्यसलाई हाल्यो भने पनि उठ्छन्, अलिक बस्नु दिनु पऱ्यो।
अहिले एकछिन फेरि गयो।
राम्रोसँग बस्यो भने दुध बनाउने।
ऊ ए त्यसले कस्तो तरिकाले हेर्नु त घाँस कस्तो अध्ययन गरेको ऊ हेरेछ। ए यी गाईले ती गाई नि हेरेछ, आफूले खान खोजिरहेको छ। काट्दो रहेछ एकचोटि लिनु पऱ्यो। ल यो अर्को उठ्न लाग्यो फेरि, उठिहाल्यो नि त्यो। ए यस्तो सिक्का छुँदो रहेछ नि, ए कति छिटो थाहा पाउँदो रहेछ। ए खानालाई बडा ए जिन्दगी यार। हालिदिउँ हालिदिनु। ल ल ल खाऊ खाऊ अब बस।